नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन माओवादी अध्यक्ष प्रचण्डको सुझाव। सरकार असक्षम साबित भइसकेको जसपा अध्यक्ष यादवको टिप्पणी। शेखर शशाङ्क प्रकाशमान निधिदेखि गगन र सिटौलासम्म आगामी 15औं महाधिवेशनको सभापति उम्मेद्वार बन्ने दौडमा पार्टीभन्दा गुट बनाउन भ्याइ नभई। फागुनको दोस्रो सातासम्म रहने हिउँदे वर्षामा सरदरभन्दा कम पानी पर्यो। जलवायु परिवर्तनका कारण मौसमी प्रणालीमा असर गरेको आकलन। युद्धविराम लम्ब्याउन इजरायल सहमत देखिँदा हमासले भने देखाएन चासो। प्रस्ताव अस्वीकार गरेको भन्दै मानवीय सहायता पठाउन इजरायलले लगायो रोक। र केपी ओली कप फुटबलको उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रिने मच्छिन्द्र र त्रिभुवन आर्मी क्लबको दाबी। फाइनल खेल हेर्न इटालीका पूर्व गोलकिपर बुफोन पनि नेपालमा। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन सुझाव दिएका छन्। आइतबार धनुषामा जनतासँग माओवादी तराई मधेस जागरण सभालाई सम्बोधन गर्दै उनले सरकारको काम कारबाहीमा सरकार सञ्चालन गरे यता प्रधानमन्त्री ओलीले उत्तीर्णाङ्क समेत नल्याएको भन्दै राजीनामा दिन आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले शिक्षकमाथि गाली गरेको भन्दै आफै अनुत्तीर्ण हुने अनि शिक्षकलाई गाली गर्ने भन्दै प्रश्न समेत सोधेका छन्। साथै अध्यक्ष प्रचण्डले मन्त्री परिषदको कार्य सम्पादनमा प्रधानमन्त्री ओलीले 28% मात्रै ल्याएको उल्लेख गर्दै अनुत्तीर्ण भएपछि पदमा बसिरहन नहुने पनि उल्लेख गरेका छन्।
पास गराउने टिचरलाई, मास्टरलाई के को सुविधा भनेर उनले अझ मास्टरलाई गाली गरे। राज्यले उचित बजेट दिनु छैन, व्यवस्थापन गर्नु छैन, अझ शिक्षकलाई गाली गर्नेतिर प्रधानमन्त्रीको बुद्धि छ, कर्मचारीलाई गाली गर्नेतिर छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजी, तपाईँको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाईँ 28%मा पर्नु भएको छ, तपाईँ त फेलै हुनुभएको छ, किन बसिराखे प्रधानमन्त्रीमा? तपाईँले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईँका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईँको 28। You are fail. कारण प्रधानमन्त्रीजी, तपाईँ शिक्षकलाई गाली गर्न छोडेर आफ्नो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्नु उचित हुन्छ तपाईँले। अब होइन भने जनताले त हेरिराखेकै छ, तपाईँको नौटङ्की देखिराखेकै छ जनताले।
साथै अध्यक्ष प्रचण्डले नेपाली नागरिकमाथि वर्तमान सरकारले केही महिनाभित्रै 3 खर्ब ऋण बोकाएको आरोप समेत लगाएका छन्। यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकार असक्षम साबित भइसकेको टिप्पणी गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी केन्द्रीय कमिटिको बैठकमा राजनीतिक संगठनात्मक प्रतिवेदन तथा प्रस्तावहरू प्रस्तुत गर्दै अध्यक्ष यादवले सरकार असक्षम साबित भइसकेको टिप्पणी गरेका हुन्। सरकार गठन पश्चात मुलुकमा सुशासन, समृद्धि र विकास गर्नुभन्दा बढी कोरा नारामा मात्रै सीमित राखेको आरोप समेत उनले लगाएका छन्। सरकार असक्षम र असफल साबित भइसकेको भन्दै सरकारमा सहभागी दलका नेता र तिनका परिवारको सदस्यहरू नै ठूला ठूला भ्रष्टाचार काण्डमा संलग्न रहेको प्रमाण भेटिँदा पनि त्यस विरुद्ध सरकार मौन रहेको आरोप समेत लगाएका छन्। साथै केपी शर्मा ओली नेतृत्वको सरकारको आयु लम्ब्याउन जालझेल गर्ने, अरू दललाई कमजोर बनाउने नीति लिएको पनि उनको भनाइ छ।
थिएन। सुशासनको ठाउँमा कुशासन, विकासका गति अवरुद्ध भएको, यहाँ योजनाहरू बन्छन्, नीति कार्यक्रम बन्छ, त्यसका लागि बजेट पनि विनियोजित हुन्छ, बजेट पनि खर्च हुन्छ, तर काम अगाडि नबढ्ने, विकासका कार्यहरू अवरुद्ध छन् अहिले।
साथै अध्यक्ष यादवले संसद अधिवेशन आह्वान गर्नुपर्ने बेलामा सरकारले महत्त्वपूर्ण कानुनहरू अध्यादेश मार्फत ल्याउनु सरकारको कुत्सित स्वार्थ र मानसिकता देखिएको बताएका छन्। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश देश र जनताको हितमा नरहेको तथा रियल इस्टेट र भूमाफिया तथा दलालको पक्षपोषण गर्ने खालको रहेको भन्दै उनले गुनासो समेत गरेका छन्। संसदबाट भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरुन्जेलसम्म बाँकी 5वटा अध्यादेशलाई पनि सहयोग र समर्थन नगर्ने आफ्नो चट्टानी अडानका कारण अहिलेसम्म सरकारले सदनमा अध्यादेश प्रस्तुत गर्न नसकेको समेत उनको जिकिर छ।
तर सबभन्दा बढी सरोकारको विषय आज देशकै एउटा सबैका सरोकारका विषय भइसकेको भूमि सम्बन्धित अध्यादेश हो। भूमिमा बन्द छ, नाम के हो भन्दाखेरि सुकुम्बासी बहाना सुकुम्बासी समस्या हल गर्ने हो। सुकुम्बासी समस्या हल गर्न भूमि व्यवसायीहरूलाई जग्गा दिन जरुरी छ। भूमि व्यवसायीहरूलाई ले व्यवसाय गर्न चाहेमा त्यहाँ भवन बनाएर बिक्री गर्न चाहनेमा भनेको छ भने के हो, भूमाफिया रियल इस्टेटकाहरूलाई दिने।
साथै अध्यक्ष यादवले सरकारले जारी गरेको अध्यादेशमा रहेको गलत नीति तथा प्रावधान विरुद्ध आफूहरूले लिएको अडानको कारण आज देश र जनतामा जसपा नेपालप्रतिको विश्वास बढेर गएको समेत दावी गरेका छन्। नेकपा एमाले केन्द्रीय पदाधिकारीको संख्यालाई घटाएर 9 जनामा सीमित गर्ने भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले केन्द्रीय पदाधिकारीको संख्या घटाएर 9मा सीमित गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग निर्णय सुनाउँदै पार्टीका महासचिव शङ्कर पोखरेलले अध्यक्ष एकजना, उपाध्यक्षमा एकजना महिला सहित दुईजना, महासचिव एकजना, उपमहासचिव एकजना र सचिवहरूलाई जिम्मेवारी दिने गरी 9 जनामा सीमित गरिएको जानकारी दिएका हुन्। अब संगठनहरू केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय मात्रै रहने पनि निर्णय भएको उनको भनाइ थियो। स्थानीय विकास विभागको सचिवालयमा नवराज गेलाल र प्रचार तथा प्रकाशन विभागको सचिवमा गणेश पाण्डेलाई मनोनयन गर्ने निर्णय गरिएको पनि महासचिव पोखरेलले जानकारी दिएका छन्। त्यसैगरी नीति, कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्न प्रयोजनका लागि स्थानीय तहका जनप्रतिनिधिहरू, पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष समेतको सहभागितामा राष्ट्रिय भेला गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रदेशका हकमा नीति, कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्न प्रदेशमा रहेका मुख्यमन्त्री, मन्त्रीहरू र दलका नेताहरूका साथै प्रमुख सचेतक, प्रदेश इन्चार्ज सहितका प्रदेशका पदाधिकारीहरू रहेको संयुक्त भेला आयोजना गर्ने पनि निर्णय भएको छ।
सन्दर्भमा छलफल गर्नका लागि प्रदेशमा रहेका मुख्यमन्त्री, मन्त्रीहरू, दलका नेताहरू र प्रमुख सचेतक र प्रदेशको इन्चार्जसहित प्रदेशका पदाधिकारीहरू रहेको चाहिँ संयुक्त भेला आयोजना गर्ने र नीति कार्यक्रम बजेटका सन्दर्भमा चाहिँ छलफल गर्ने कुरा भएको छ।
साथै सचिवालय बैठकले पाथिभरा केबलकार विवादबारे स्थानीय जनप्रतिनिधि र सरोकारवालासँग छलफल गरेर टुङ्ग्याउँदै समस्या समाधान गरेर केबलकार निर्माणको प्रक्रिया अघि बढाउन सहज वातावरण तयार गर्ने बारेमा पनि पार्टीले भूमिका खेल्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताएका छन्। आइतबार राष्ट्रिय सेवा दलको दीक्षान्त कवाज समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएकाले युवाको महत्त्व मनन गर्न आग्रह गरेका हुन्। युवा जगतको चौतर्फी विकासमा सरकार हरेक समय प्रतिबद्ध रहेको जिकिर गर्दै उनले नैतिकवान, क्षमतावान, देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको पनि बताएका छन्। साथै राष्ट्रिय सेवा दलले राष्ट्रलाई आवश्यक परेको बेला निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेको प्रति आभार समेत व्यक्त गरेका छन्।
नेतृत्वको विकास, नैतिक आचरण र अनुशासनको पालना गर्दै तपाईहरूको आफ्नो समाज र राष्ट्रप्रतिको कर्तव्य बुझ्ने र त्यसलाई पुरा गर्न सबल नागरिक बन्ने कार्य पनि सुरु गर्नु पर्दछ।
साथै प्रधानमन्त्री ओलीले विपदको उच्च जोखिम भएको नेपालमा विपत्तिको समयमा परिचालन गर्न सक्ने तालिम प्राप्त स्वयंसेवक उत्पादन गर्न सक्ने बनाउनु मुख्य ध्येय भएको समेत उल्लेख गरेका छन्।
गृहमन्त्री रमेश लेखकले नागरिक स्वतन्त्रता, विधिको शासन र मानवाधिकारको सुनिश्चितता गर्न कानून कार्यान्वयनका लागि संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको दावी गरेका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री लेखकले स्रोत र साधनको सीमितताको बीच कार्य सम्पादन गर्नु परेकाले कतिपय विषयमा अपेक्षा अनुसार काम हुन नसकेको स्वीकार गरेका छन्। जनताले अनुभूत गर्ने गरी शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा गृह मन्त्रालय संवेदनशील र गम्भीर भएर काम गरिरहेको दावी समेत गरेका छन्। गृहमन्त्री लेखकले मुलुकमा सुशासन र विधिको शासन कायम गर्न सरकार प्रतिबद्ध रहेको पनि उनले बताएका छन्।
कतिपय विषयमा अपेक्षा अनुरूप काम हुन नसकेको होला, तर पनि सबैको साथ र सहयोगबाट उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गरी जनताले अनुभूत हुने गरी शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा म र मेरो मन्त्रालय गम्भीर र संवेदनशील ढङ्गबाट काम गरिरहेको सम्मानित सदनमा अवगत गराउन चाहन्छु।
गृहमन्त्री लेखकले पाथिभरा केबलकार निर्माण विवादबारे सरकारले वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहेको बताएका छन्। केबलकार निर्माणको क्रममा देखिएका समस्या समाधान गर्न सरकारी वार्ता टोलीले आन्दोलनरत पक्षसँग पटक पटक वार्ता गरेको जानकारी दिँदै मन्त्री लेखकले आन्दोलनरत पक्षबाट उठाइएका सांस्कृतिक, धार्मिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्।
पाथिभरा क्षेत्रमा केबुल कार निर्माणको क्रममा उत्पन्न विवाद र देखा परेका समस्या समाधान गर्न गृह मन्त्रालयले पहल कदमी लिएको छ। सरकार वार्ता र संवादका माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहन्छ। यसका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा मिति 2081 माघ 20 गते वार्ता टोली गठन गरिएको र वार्ता टोलीले आन्दोलनरत पक्षसँग सहजीकरण गरिराखेका छ र पटक पटक संवादहरू पनि भएका छन्।
गृहमन्त्री लेखकले हाल पाथिभरा क्षेत्रमा सुरक्षा निकायले उच्च संयमता अपनाई शान्ति सुरक्षा प्रदान गरिरहेको उल्लेख गरेका छन्। नेपाली कंग्रेसमा एकपछि अर्को गर्दै नेताहरूले 15औं महाधिवेशनका लागि नेतृत्वमा आकांक्षा राख्न थालेका छन्। शेखर कोइराला उम्मेदवारी घोषणा गरेर तयारीमा लाग्दा प्रकाशमान सिंहले 15औं महाधिवेशनबाट पार्टीको सभापति बन्ने आकांक्षा राखेका छन्। यसअघि विमलेन्द्र निधि र शशाङ्क कोइराला सहितका नेताहरूले 15औं महाधिवेशनमा सभापतिमा भिड्ने संकेत गरिसकेका छन्। एक रिपोर्ट। देशकै सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेसको नेतृत्व हत्याउन नेताहरू तयारीमा जुटेका छन्। 15औं महाधिवेशनबाट नयाँ नेतृत्व चुनिने भएका कारण नेताहरू नेतृत्व हत्याउन तयारीमा जुटेका हुन्। सभापति शेरबहादुर देउवासँग पराजित भएपछि 14औं महाधिवेशनमा नेतृत्व पाउन असफल भएका डाक्टर शेखर कोइराला 15औं महाधिवेशनमा भने जसरी पनि सभापति बन्ने गरी नेतृत्वको दौडमा अग्रमोर्चामा छन्। त्यसका लागि उनले अहिलेबाटै तयारीलाई तीव्र बनाएका छन्। यही बेला उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री रहेका प्रकाशमान सिंहले पनि 15औं महाधिवेशनमा सभापतिको दौडबाट कुनै हालतमा पछाडि नफर्किने बताएका छन्।
आइतबार सुर्खेतमा भएको पत्रकार सम्मेलनमा उनले 15औं महाधिवेशनमा सभापतिमा उठ्ने बताएका हुन्। पार्टीभित्रको भावी सभापतिको दावेदारहरूका बारेमा विभिन्न अड्कलबाजी भइरहेका बेला सिंहले आफू कुनै पनि हालतमा पछाडि नहट्ने संकेत गरेका हुन्।
संसदीय दलको नेता बन्नु बाँकी छ भन्नाले त्यसपछि आएर चाहिँ प्राइम मिनिस्टरको, अर्कोमा उपसभापतिदेखि लिएर नेपाली कङ्ग्रेसको हिस्ट्रीमा फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी मै हुँ त। भएपछि चाहिँ यता पार्टी प्रेसिडेन्ट र प्राइम मिनिस्टर बाहेक अरू सबैमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ अनुभव पनि गरेको, लामो समय पनि भएको र धेरै मैले चाहिँ यो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि राजनीतिमा लागेको त्यो अनुभव छ। प्रतिबन्धित अवस्थामा के कस्तो अवस्था र सङ्गठन गर्दाखेरि कतिको यो चाहिँ आम कार्यकर्ताहरूले चाहिँ कतिको दुःख कष्ट सहनुपर्छ भन्ने कुरा पनि मैले पनि आफैले पनि भोगेको कारणले गर्दाखेरि र चाहिँ अहिले चाहिँ यो चाहिँ जुन डेमोक्रेसी आइसकेपछि 46 पछिको पनि त्यसमा खास गरेर मेरो चाहिँ तपाईँहरूले चाहिँ हेर्नुभयो भने म केमा जोड दिन्छु भन्दाखेरि पार्टीलाई यो चाहिँ अब विधिसम्मत, नियमसम्मत र चाहिँ यसलाई चाहिँ संस्थागत गर्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ यो पोखराको दशौं महाधिवेशनदेखि मैले चाहिँ यो नारालाई चाहिँ अगाडि बढाएको छु।
15औं महाधिवेशनलाई लक्षित गर्दै अहिले कंग्रेसका अधिकांश शीर्ष नेताहरू देश दौडामा छन्। 14औं महाधिवेशनमा लोकप्रिय मत पाएर महामन्त्री बनेका गगन थापा 15औं महाधिवेशनमा सभापति बन्ने गरी माहौल बनाउन देश दौडामा निस्किसकेका छन्। गत हप्ता सल्यान, रोल्पा, प्युठान र दाङ पुगेका गगन अहिले पनि देशका विभिन्न जिल्लामा भइरहेका कार्यक्रममा सहभागी भइरहेका छन्। उनी सहभागी कार्यक्रममा नेता तथा कार्यकर्ताहरूको बाक्लो भिड लाग्न थालेको छ। बीपी पुत्र शशाङ्क कोइराला समेत 15औं महाधिवेशनमा नेतृत्वमा आउने इच्छा देखाइरहेका छन्। उनले आफूलाई देउबा क्याम्पको आधिकारिक उम्मेद्वारको रूपमा हेरिरहेका छन्। यता विमलेन्द्र निधि पनि सभापतिको दौडमा देखिएका छन्। अहिलेका उपसभापति पूर्णबहादुर खड्काले मुख खोलिसकेका छैनन्, तर उनी पनि सभापति बन्ने दौडमा रहेको बताइएको छ। कंग्रेसको 15औं महाधिवेशन कहिले हुन्छ टुङ्गो लागेको छैन, तर अधिकांश नेताहरू भने निर्धारित समयमै महाधिवेशन हुनुपर्ने बताइरहेका छन्।
नेपाली कङ्ग्रेसको महाधिवेशन 82 मङ्सिरभित्र हुनुपर्छ भन्ने हामी सबै नेपाली कङ्ग्रेसका धेरै कार्यकर्ताहरूको इच्छा छ। 4 वर्षभित्र महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो विधानमा छ। तर केही कारणवश रोकियो भने, केही कारणवश हामीहरूले रोक्नु पर्यो भने एक वर्ष नेपाली कङ्ग्रेसको विधानले रोक्न सक्ने छ। तर कुनै पनि हालतमा 84 पछि निर्वाचन पछि गर्ने जुन महाधिवेशन केही साथीहरूको तर्क छ, त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ, लोकतन्त्रलाई कमजोर बनाउँछ, देशलाई कमजोर बनाउँछ भन्ने कुरा राख्नु छ।
शेरबहादुर देउवा सभापति रहेको वर्तमान कार्य समितिको कार्यकाल 2082 मङ्सिरमा सकिने भए पनि विधानमा भएको व्यवस्था उपयोग गरी एक वर्ष थप्ने बारे अनौपचारिक कुराकानी भइरहेको छ। कार्य समितिको म्याद एक वर्ष थप्ने निर्णय भएमा 2083 मङ्सिरसम्म यही कार्य समिति रहन्छ। संस्थापन समूह भने 15औं महाधिवेशन 2082 भन्दा पर धकेल्ने रणनीतिमा देखिन्छ। आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचनमा समन्वय गर्न नेपाली कंग्रेसले 7 प्रदेशमा कमान्डर खटाएको छ। 4 प्रदेशमा सहमहामन्त्रीलाई कमान्डर बनाइएको छ भने 3 प्रदेशमा केन्द्रीय सदस्यलाई जिम्मेवारी दिइएको पार्टी केन्द्रीय कार्यालयले जानकारी दिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताले महामन्त्री विश्वप्रकाश शर्मालाई सोभियु निर्वाचनको आन्तरिक तयारीका लागि संयोजन गर्ने जिम्मेवारी दिएका थिए। सोही बमोजिम महामन्त्री शर्मा सहितका नेताहरूको छलफलपछि सातै प्रदेशमा संयोजनका लागि नेताहरू खटाइएको हो। पार्टी केन्द्रीय कार्यालयका अनुसार कोशी प्रदेशमा सहमहामन्त्री भीष्मराज आङदेम्बे, मधेस प्रदेशमा सहमहामन्त्री महेन्द्र यादव, बागमती प्रदेशमा सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना र गण्डकी प्रदेशमा सहमहामन्त्री जीवन परियारलाई कमान्डरको जिम्मेवारी दिइएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा केन्द्रीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी, कर्णाली प्रदेशमा जीवन बहादुर शाही, सुदूरपश्चिम प्रदेशमा एनपी साउदलाई कमान्डरको जिम्मेवारी दिइएको छ। त्यस्तै सोभियु निर्वाचनमा पार्टी केन्द्रीय कार्यालय सानेपाबाट संयोजन गर्ने जिम्मेवारी केन्द्रीय सदस्य नानु बास्तोलालाई दिइएको छ।
नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसले राष्ट्रियता, समाजवाद र प्रजातन्त्रलाई नछोडेको बताएका छन्। आइतबार रूपन्देहीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कतिपयले कंग्रेसले समाजवाद बिर्सियो भन्ने गरेको भन्दै कंग्रेसले समाजवाद नबिर्सिएको बताएका हुन्। कसैले बोलेको भए त्यसलाई मतलब नगर्न आग्रह गर्दै कोइरालाले कहिलेकहीँ राजनीतिमा इग्नोर गर्नुपर्ने समेत बताएका छन्।
समाजवाद बिर्सियो, छोड्यो भने होइन। कुनै साथीहरूले, हाम्रै साथीहरूले केही बोल्नु भएको छ भने त्यसलाई इग्नोर गर्नुहोस्। कहिलेकाहीँ राजनीतिमा इग्नोर पनि गर्न पर्छ। तर नेपाली कङ्ग्रेसले राष्ट्रियता, प्रजातन्त्र र समाजवादका कुराहरूलाई हामीले छाडेका छैनौँ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ।
साथै सांसद कोइरालाले सामाजिक सुरक्षालाई नेपाली कंग्रेसले बढाइराखेको पनि दावी गरेका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई एकपछि अर्को संकट देखिन थालेको छ। सहकारीको रकम अपचलन मुद्दामा लामिछाने विरुद्ध पर्सामा मुद्दा दर्ता हुने चरणमा रहेका बेला अमेरिकामा उनका विश्वासपात्र मोहन थापा पक्राउ परेका छन्। रविलाई थुनामुक्त गर्न पोखरादेखि चितवनसम्म साथ दिएका थापा पक्राउ पर्नुलाई लामिछानेलाई धक्का लागेको रूपमा हेर्न थालिएको छ। एक रिपोर्ट। सहकारी ठगी प्रकरणमा अनुसन्धानको घेरामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एकपछि अर्को धक्का लाग्न थालेको छ। सहकारी ठगी प्रकरणमा पोखरा, काठमाडौँ, बुटवल र चितवनमा मुद्दा दर्ता भएर धरौटीमा छुटेका उनी अब वीरगञ्जमा के होला भन्ने पर्खाइमा छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई दुःख दिने मनसायले वीरगञ्जको अनुसन्धान लम्ब्याइएको रासोपाका नेता तथा कार्यकर्ताहरूको आरोप छ। तर उक्त आरोपको सरकारी अधिकारीहरूले भने खण्डन गरेका छन्। गृह मन्त्रालयको आदेशमा पर्सा प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउन ढिलो गरेको भन्ने दावी सत्य नभएको प्रहरीले बताएको छ। यता लामिछानेका वकिलले भने मुद्दा दर्ताका लागि सरकार अनुकूल माहौलको पर्खाइमा बसेको हुन सक्ने आशंका गरेका छन्। पोखरा, काठमाडौँ, बुटवल र चितवनमा धरौटीमा छुटेका लामिछानेको मुद्दा वीरगञ्जमा भने के होला भन्ने चासो बढेका बेला रासोपाका एकजना नेता अमेरिकामा पक्राउ परेका छन्। केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ परेको रासोपाले पुष्टि गरेको छ। रासोपाका नेता मनिष झाले थापा अमेरिकी अध्यागमनको हिरासतमा रहेको जानकारी प्राप्त भएको बताएका छन्। थापा गत हप्ता अमेरिकाको पेन्सिल्भेनियाको फिलाडेल्फिया अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेको बताइएको छ। उनी अहिले फिलाडेल्फिया संघीय हिरासतमा रहेको बताइएको छ। उनी एक हप्ता अघि मात्रै कतार हुँदै अमेरिका पुगेका थिए। उनी अमेरिका पुगे लगत्तै पक्राउ परेका हुन्। थापा अमेरिकी ग्रीन कार्ड होल्डर हुन्। उनी केही वर्ष अघि सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको घटनामा मुद्दा चलेर जेल समेत बसेका थिए। नेता थापा रासोपा सभापति लामिछाने थुनामा पर्ने बित्तिकै नेपाल आएर उनलाई धरौटीमा छुटाउन क्रियाशील थिए। पोखरादेखि भैरुवा हुँदै चितवनसम्म रविलाई थुनामुक्त गराउन थापा सक्रिय रहेका थिए, तर उनी अमेरिका पुगे लगत्तै आफै पक्राउ परेका हुन्। पोखरादेखि चितवनसम्म मुस्किल अवस्थामा साथ दिएका थापा पक्राउ परेपछि लामिछानेको मुस्किल थप बढ्न सक्ने बताइएको छ। यसअघि उनका विश्वासपात्र डाक्टर मुकुल ढकालले समेत उनको साथ छोडेका थिए। उनीमाथि आरोपको वर्षात गर्दै उनको साथ छोडेका मुकुलका कारण पनि रविलाई धक्का लागेको बताइएको थियो। मुकुल अहिले भने लामिछानेमाथि सहानुभूति देखाइरहेका छन्। उनी फेरि पार्टीमा फर्किन विभिन्न प्रयासहरू त गर्दैछन्, तर सफल हुन सकिरहेका छैनन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संघीय निजामती विधेयकमा सहमति जुटाउन गठित प्रतिनिधि सभा अन्तर्गतको संसदीय उपसमितिले लोकसेवा आयोगसँग छलफल गरेको छ।
आइतबार उपसमितिले लोकसेवा आयोगका पदाधिकारीहरूसँग छलफल गरेको हो। उपसमितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसमितिका संयोजक एवं नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संघीय निजामती सेवा ऐनको तयारीमा आफूहरू लागिरहेको र संघीय निजामती सेवा ऐनको गठन, सञ्चालन, सेवा र शर्तका सम्बन्धमा प्रस्तावित विधेयकहरूमा धेरै छलफल भइसकेको बताएका छन्। मुलुकमा संघीयता लागू भइसकेपछि विधेयकलाई अझै अगाडि ल्याउनु पर्नेमा नसकिएको अवस्था रहेको उनको भनाइ थियो। साथै बडुले अहिले आएको विधेयक धेरै पक्षलाई समेटेर आएको उल्लेख गर्दै यसलाई टुङ्ग्याउन केही विवादित विषयहरू देखिन थालेपछि आन्तरिक गृह कार्य गरेको जानकारी दिएका छन्। विधेयकमा केही नीतिगत विषयहरूमा प्रष्ट हुन सके विधेयकको दफामा धेरै समय छलफल गरिरहन नपर्ने समेत उनको भनाइ छ।
तपाईँहरूलाई थाहा छ, एकपटक हाउसमा पुगिसकेपछि फेरि आज फर्काएर ल्याएछौँ र यो अहिले जसरी आइरहेको छ धेरै पक्षहरूलाई समेटेरै आएको छ। तर यसलाई टुङ्ग्याउनका निमित्त केही विवादित विषयहरू देखिन थालेपछि हामीले आन्तरिक सल्लाह पनि आवश्यक देख्यौँ, आन्तरिक गृह कार्य पनि आवश्यक देख्यौँ र केही नीतिगत विषयहरू स्पष्ट हुन सक्यौँ भने संविधान त्यो के अरे विधेयकको दफाहरूमा फेरि धेरै बेर छलफल गरिरहनु पर्दैन। यी यस्ता जस्ता विषयहरू हामीले तयार गर्यौँ। झन्डै 14वटा विषयहरू हामीले सहमतिका निमित्त सांसदहरूको बीचको छलफल प्लस केही विज्ञहरू अझ आवश्यक छ भने तिनलाई पनि लिने भनेका थियौँ। योभन्दा पहिले पनि हामीले धेरै पटक छलफल गरिसकेका छौँ। लोकसेवा आयोग सबभन्दा बढी सम्बन्धित निकाय हो यो ऐन तयारीको क्रममा।
संघमा तहगत र श्रेणी एकसाथ जाने गरी सहमति गरेको भन्दै बडुले कुलिङ पिरियड राख्नुपर्नेमा अधिकांश सांसदहरू सहमत भएको जिकिर समेत गरेका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकले नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081लाई सर्वसहमतिले पारित गरेको छ। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले उक्त विधेयकमाथि निर्णय गरियोस् भनी राखेको प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको हो। मन्त्री चौरसियाले कानून व्यवसायी प्रतिष्ठान लयर्स एकाडेमीको स्थापना गर्नु विधेयकको मुख्य उद्देश्य रहेको बताएका छन्। कानून विषयको स्नातक वा सो सरहको उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाले अध्ययन अध्यापन गराउने पाठ्यक्रमको मापदण्ड निर्धारण गर्ने सम्बन्धमा समेत विधेयक सम्बन्धित छ। आइतबारदेखि हिमाली जिल्लाहरूमा एचपीपी खोप अभियान सुरु भएको छ। महिलाहरूको पाठेघरको मुखको क्यान्सर नियन्त्रण गर्ने उद्देश्यले सरकारले सुरु गरेको एचपीभी खोप अभियान हिमाली 4 जिल्लाहरूमा सुरु भएको हो। यसअघि गत माघ 22 गतेदेखि देशैभर सुरु गरिएको अभियान अत्याधिक चिसोका कारण हिमाली जिल्लाहरूमा भने सुरु हुन सकेको थिएन। एक रिपोर्ट।
मनाङ, मुस्ताङ, हुम्ला र डोल्पा जिल्लामा एचपीभी खोप अभियान सुरु भएको छ। गत माघ 22 गते क्यान्सर दिवसको दिन पारेर सरकारले सुरु गरेको अभियानमा छुटेका जिल्लाहरूमा एचपीभी खोप अभियान सञ्चालनमा आएको हो। महिलाहरूको पाठेघरको मुखको क्यान्सर नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले गत माघ 22 गतेदेखि फागुन 6 गतेसम्म 15 दिने एचपीभी खोप अभियान सञ्चालन गरेको थियो। उक्त खोप अभियानका क्रममा लक्ष्य अनुसार 15,60,008 जना किशोरी मध्ये 14,35,789 जना किशोरीहरूले एचपीभी खोप लगाएका छन्। यो एचपीभी खोप लगाएका किशोरीहरूको संख्याको 92% हो। हिमाली चारवटा जिल्लाहरूमा सञ्चालनमा आएको यो अभियान डोल्पामा भने फागुन 22 गतेदेखि सुरु हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताएका छन्।
हामीले विद्यालयमा पढ्ने कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय बाहिर वा विद्यालय नजानेहरू चाहिँ 10 देखि 14 वर्षको उमेर समूहलाई लक्षित गरेर पाठेघरको मुखको क्यान्सरबाट हुने जुन जनस्वास्थ्य समस्या, मृत्यु, जटिलतालाई न्यूनीकरण गर्नको लागि चाहिँ यो अभियान चलाएका थियौँ। त्यसमा चाहिँ हाम्रो 4वटा जिल्ला बाहेक बाँकी चाहिँ 73 जिल्लामा चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ 15,60,008 जना किशोरी थियो। त्यसमा 14,35,700 89 जनाले चाहिँ खोप लाउनुभयो, जो चाहिँ लक्ष्यको चाहिँ 92% चाहिँ लक्ष्य पुरा भयो।
नेपाल सरकारले ल्याएको 90 को रणनीति भन्दा एचपीभी खोप अभियानले 2% बढी लक्ष्य हासिल गर्न सफल भएको छ। सरकारले आफ्ना हरेक अभियानको कम्तीमा 90% लक्ष्य हासिल गर्ने रणनीति अपनाउँदै आएको छ। एचपीभी खोप अभियानमा भने अहिलेसम्म 92% लक्ष्य हासिल भइसकेको छ। यो अभियानलाई 100% सफल बनाउने स्वास्थ्य मन्त्रालयको दावी छ।
छिटपुट सामान्य चाहिँ घटना बाहेक सफल नै रह्यो, किनभने हाम्रो चाहिँ जनस्वास्थ्य समस्याको रूपमा रहेको पाठेघरको मुखको क्यान्सरलाई निर्मूल गर्नको लागि नेपाल सरकारको चाहिँ 90 90 90 को चाहिँ रणनीति छ। त्यसमध्ये 90% किशोरीहरूलाई खोप लाउने भन्ने थियो। भनेपछि हामी 92 त पुगिसक्यौँ। भनेपछि हामी चाहिँ सम्पूर्ण जनप्रतिनिधिको, स्वास्थ्यकर्मीको, पत्रकार साथीहरूको सबैको सहयोगले चाहिँ विभिन्न फाटाफुट्ट सामाजिक सञ्जालमा यसका नकारात्मक कुराहरू लेखिए पनि हामी चाहिँ सफल भएको नै ठान्छौँ।
एचपीभी खोप अभियानका क्रममा स्वास्थ्यमा समस्या देखा पर्ने, महिलाहरूमा बाँझोपन हुने लगायतका नकारात्मक टिप्पणीका बावजुद पनि अभियान सफल भएको मन्त्रालयले बताएको छ। विद्यालय भित्रका कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई एचपीभी खोप लगाइएको थियो भने बाँकी रहेका किशोरीहरूलाई पनि खोप लगाउने अभियान जारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
सरकारले सरकारी स्वास्थ्य संस्थाबाट 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने निर्णय गरेको पनि लामो समय भइसक्यो। तर देशभरका स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकी र जिल्ला अस्पतालमा सरकारले उपलब्ध गराएको निशुल्क औषधि पाउन मुस्किल नै पर्ने गरेको छ। साथै पछिल्लो समय अस्पतालहरूले स्वास्थ्य बिमाको औषधि समेत दिन छाडेको गुनासो बढ्दै गएको छ। एक रिपोर्ट। सर्वसाधारणका लागि सरकारले 98 प्रकारका औषधिहरू निशुल्क गरेको छ। जस अनुसार सरकारी तथा आधारभूत स्वास्थ्य संस्थामा ती औषधि बिरामीले निशुल्क र सहजै पाउनुपर्छ। तर देशका ठूला सरकारी अस्पतालदेखि सामान्य स्वास्थ्य चौकीले नै सर्वसाधारणलाई यो सुविधा दिएका छैनन्। नागरिकको स्वास्थ्य सुविधाको यो व्यवस्था न अस्पतालले कार्यान्वयन गरेको छ, न त सम्बन्धित स्थानीय तहले नै ध्यान दिएका छन्। अर्कोतर्फ जनताले सरकारले प्रदान गर्ने स्वास्थ्य बिमाको औषधि समेत सहज रूपमा पाउन सकेका छैनन्। स्वास्थ्य बीमा बोर्डले तोकिएका औषधि अस्पतालमा अनिवार्य हुनुपर्ने बताए पनि त्यो कार्यान्वयन हुन सकेको देखिँदैन। तर अस्पतालमा स्वास्थ्य बिमाको औषधि छैन भन्न नपाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल बताउँछन्। चिकित्सकले लेखेको औषधि छैन भनेर पन्छिने छुट सरकारी अस्पताललाई नभएको उनको भनाइ छ।
अब यो चाहिँ एकदम अर्बन एरिया, सहरी क्षेत्र बाहेक अन्यत्र चाहिँ सरकारले सम्पूर्ण रूपमा जिम्मा लिनुपर्छ, हैन? नत्र भने पब्लिकले प्राइभेट सेवा पनि पाउँदैन, सरकारी सेवा पनि पाउँदैन। त्यस हुनाले यो दरबन्दी चाहिँ जहाँ पठाएको हो त्यहीँ जानुपर्ने, चाहिँ एकदम अनिवार्य व्यवस्था नभएसम्म तपाईँको दरबन्दीको समस्या हल हुँदैन।
यसरी सरकारले 753वटै पालिकामा उपलब्ध गराउने भनेको 98 प्रकारका औषधि प्रभावकारी बन्न नसकेको स्वयं स्वास्थ्य मन्त्रीले नै स्वीकार गरेका छन्। साथै उनले बीमा सूची औषधि उपलब्ध नभएको सत्य भएको भन्दै त्यसलाई व्यवस्थित गर्न आवश्यक रहेको पनि बताएका छन्, जसका लागि राज्यले नियमित दिने बजेटले नपुग्ने भन्दै कोष सुरक्षित गर्नतर्फ लाग्नुपर्नेमा समेत उनको जोड थियो। यी हुन् सरकारले निशुल्क रूपमा उपलब्ध गराएका औषधिहरू।
सामान्यतया नेपालमा मङ्सिर दोस्रो सातादेखि सुरु भएर फागुनको दोस्रो सातासम्म रहने हिउँदे वर्षा यसपालि भने सरदरभन्दा कम भएको छ। हिउँदे वर्षाको अवधि सकिनै लाग्दा शनिबार मात्रै देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भयो, तर यसअघिका वर्षहरूमा जस्तो पानी पर्न सकेन। यसरी हिउँदे वर्षा नहुँदा पारिस्थितिक प्रणालीमा पनि असर गर्ने जानकारहरू बताउँछन्। एक रिपोर्ट।
यसपालिको हिउँदमा सरदरभन्दा निकै कम वर्षा भएको छ। देशभरिका 20वटा वर्षा मापन केन्द्रका अनुसार औसतमा कुल वर्षाको मात्र 9.2% पानी परेको छ। देशका विभिन्न स्थानमा रहेका 20वटा मुख्य केन्द्रमा मापन गरिने 30 वर्षको औसत हिउँदे वर्षालाई सरदर वर्षा भनिन्छ। तर यी मापन केन्द्रमा गरिएका मापन अनुसार यसपालि सरदरभन्दा निकै कम वर्षा भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी वायु उल्लेखनीय रूपमा सक्रिय नभएका कारण यसपालि पर्याप्त वर्षा हुन नसकेको हो। पश्चिमबाट हिउँदे वर्षा सक्रिय रहेकाले पनि पश्चिम बाहेकका देशका अन्य ठाउँमा वर्षा हुन नसकेको विभागको भनाइ छ।
रूपमा चाहिँ पश्चिमी वायु सक्रिय हुनुपर्ने, देशभरि वर्षा गराउनु पर्ने हैन, त्यो स्थिति चाहिँ अलिकति कमजोर देखिया छ। र अहिलेकै हिउँदको कुरा गर्ने हो भने पनि अब जे जति एपिसोडहरू आए हैन तिनीहरू चाहिँ अलिक कमजोर रूपमा रहेको, पश्चिमी भूभागमा चाहिँ केही वर्षाहरू गराएको, तर देशैभरि चाहिँ सक्रिय रूपले चाहिँ वर्षा गराउन नसकेको अवस्था देखिया छ हैन। मार्च फर्स्टमा आएर मात्र अलिकति केही रूपमा सक्रिय, त्यो पनि त्यस्तो भनौँ न अलिकति लगभग देशैभरि चाहिँ अलि हामीले चाहे अनुरूप वर्षा नभए पनि केही सक्रिय चाहिँ देखिया छ।
जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलका अनुसार हिउँदे वर्षा लगायतको मौसमी वर्षा नहुनुमा जलवायु परिवर्तन पनि कारकका रूपमा रहेको छ। पोखरेलका अनुसार जलवायु परिवर्तनले गर्दा वर्षा नहुनुपर्ने समयमा वर्षा नहुने वा सरदरभन्दा कम वर्षा हुँदा सबैभन्दा धेरै कृषि क्षेत्रमा असर परेको बताइन्। त्यस्तै हिउँदमा वर्षा नभएका कारण सुक्खापन बढेको र यसले बेमौसमी डन्डेलका घटनाहरू निम्ताएको छ।
चाहिँ अब लगभग पहिलो असर चाहिँ कृषिमै हो, किनभने कृषिमा चाहिँ एकदम डाइरेक्ट भनौँ न तत्कालै असर देखिने हुन्छ र अब विशेष गरी गहुँ उत्पादन हैन त्यसमा चाहिँ अलिकति बढी असर गर्ने देखिन्छ र त्यो सँगसँगै चाहिँ अब अरू अरू क्षेत्रहरूमा पनि यसको असर चाहिँ रहन्छ।
यसरी नेपालमा विगतका केही वर्ष यतादेखि नै हिउँदे वर्षा पर्याप्त मात्रामा हुन सकिरहेको छैन। यसको मुख्य कारण जलवायु परिवर्तन नै भएको विज्ञहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेपाल वन प्राविधिक संघले नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धन गर्नुपर्नेमा जोड दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धन गर्नुपर्नेमा जोड दिएको हो। संघले नेपालको वन क्षेत्रलाई दीर्घकालीन रूपमा व्यवस्थित गर्न विज्ञानमा आधारित वन व्यवस्थापन प्रणालीको अवधारणा, अभ्यास र नीति निर्माणमा सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल वन प्राविधिक संघका अध्यक्ष राकेश कर्णले संघले सरकारी नीति निर्माण प्रक्रियामा महत्त्वपूर्ण परामर्श प्रदान गर्दै सामुदायिक वन, साझेदारी वन, कबुलियती वन र व्यावसायिक वन व्यवस्थापनलाई प्रवर्धन गरिरहेको बताएका छन्। जलवायु परिवर्तनले वन तथा प्राकृतिक स्रोत साधनमा पार्ने असरलाई सम्बोधन गर्न संघले विभिन्न नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धनमा योगदान दिइरहेको उनको भनाइ छ।
लाई सम्बोधन गर्न सङ्घले विभिन्न नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धनमा योगदान पुर्याउँदै आएको छ। 5. वन प्राविधिकहरूको क्षमता विकास र सशक्तिकरण। वन क्षेत्रका प्राविधिकहरूलाई आधुनिक प्रविधिसँग अभ्यस्त गराउँदै सङ्घले निरन्तर क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसले सङ्घका सदस्यहरूलाई व्यावसायिक तथा प्राविधिक दक्षता हासिल गर्न र नेपालका वन व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउन प्रेरित गर्दै आएको छ।
वन प्राविधिक संघले वन, वन्यजन्तु र जलाधार नेपाल पेसागत ऐक्यबद्धता समृद्धिको आधार भन्ने नारासहित स्वर्ण महोत्सव पनि मनाउने भएको छ। अब इकोनोमिक न्युज। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको बताएका छन्। आइतबार काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसी को महिला समितिले आयोजना गरेको चौथो राष्ट्रिय महिला सम्मेलनको उद्घाटन गर्दै श्रम मन्त्री भण्डारीले रोजगारीमा समान हकको कुरा गरिरहे पनि वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको बताएका हुन्। 50,000 नेपाली महिलाहरू कुवेतमा रहेको र उनीहरू आधिकारिकता सरकारसँग नरहेको उनको भनाइ छ। सरकारले फागुनको 26 र 27 गते राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्न लागेको पनि श्रम मन्त्री भण्डारीले जानकारी दिएका छन्।
26 र 27 गते हामी राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्न गइरहेका छौँ र त्यो पनि वास्तवमा हामीले चाहिँ जेटियुसीको सल्लाहले नै र सहकार्यले हिसाब किताबबाट हामीले चाहिँ नि यो गर्नुपर्छ। विशेष गरिकन अहिलेको अवस्थामा यत्रो चाहिँ नि के भने रोजगारीका भयावह अवस्था छ। हामीले वैदेशिक रोजगारीमा चाहिँ हरेक दिन चाहिँ युवाहरू गइरहेछन्, पलायन भइरहेका छन् भनेर चाहिँ व्यापक रूपमा चाहिँ यहाँ चाहिँ हल्ला गरेका छौँ। अनि उसलाई रोक्ने के थियो? रोक्नलाई त समातेर रोक्न सकिन्न।
मन्त्री भण्डारीले श्रम, ट्रेड युनियन ऐन, वैदेशिक रोजगारी, सामाजिक सुरक्षा ऐन लगायतका ऐनहरू समय सापेक्ष बनाउन जरुरी रहेको पनि बताएका छन्। मुलुकभित्रका रोजगारका सम्भावनाहरू खोजी गरेर स्वदेशमै रोजगारी सिर्जना गर्ने काममा सरकार लागिरहेको उनले दावी गरेका छन्।
मामलाहरू कहाँ छन्, के छन्, कसरी छन्, कसले दिन सक्छ, के छ भन्ने कुरा बारेमा एकचोटि गम्भीरतापूर्वक छलफल गर्नुपर्छ र त्यो छलफलमा चाहिँ सबै सरकारवालालाई एक ठाउँमा राख्नुपर्छ भनेर नै हामीले रोजगारदाता होस् या विभिन्न चाहिँ सिपहरू चाहिँ त्यहाँबाट चाहिँ के भने ट्रेनिङ दिने विभिन्न संस्थाहरू होस्, त्यस्तो किसिमबाट चाहिँ त्यहाँ ट्रेड युनियन होस् त्यहाँनिर।
कार्यक्रममा जेटीयुसीसीका अध्यक्ष जगतबहादुर सिमखडाले अहिले पनि कार्यस्थलहरूमा पुरुष र महिलालाई हेर्ने दृष्टिकोण अलि फरक रहेको बताए।
तपाईँलाई ग्यारेन्टी दावाका साथ भन्छु, यदि नेपालमा जनयुद्ध नभएको भए, यदि जनमुक्ति सेनामा महिलाहरूको समान भर्ती नभएको भए आज महिलाहरूले यो अवसर पाउँदैनथे, आज महिलाहरू यो ठाउँमा हुनुहुँदैन थियो।
अध्यक्ष सिमखडाले अधिकार मागेर नभई लडेर लिनुपर्ने बताएका छन्। हप्ताको पहिलो कारोबार दिन आज शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले बढेको छ। आज नेप्से 75.24 अङ्कले बढेर 2890.28 बिन्दुमा पुगेको हो। गत मंगलबार नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि बिहिबार 49 अङ्कभन्दा धेरैले बढेको नेप्से आज पनि उच्च अङ्कले बढेको हो। नेप्से गएको भदौ 9 गते यताकै उच्च बिन्दुमा पुगेको छ। भदौ 9 गते नेप्से परिसूचक बजार बन्द हुँदा 2894 बिन्दुमा थियो। नेप्सेसँगै कारोबार रकम पनि भदौपछिकै उच्च भएको छ। आज बजारमा 14 अर्ब 25 करोड रुपैयाँको कारोबार भएको छ। गएको भदौ 11 गते 18 अर्ब 64 करोड रुपैयाँको कारोबार भएको थियो। त्यसपछि आज पहिलोपल्ट कारोबार रकम 14 अर्ब रुपैयाँ नागेको हो। आज म्युचुअल फन्ड बाहेक सबै उपसमूहको सेयर बढेकोमा फाइनान्स, होटल तथा पर्यटन, जीवन बीमा र उत्पादन समूहको सेयर 4% भन्दा धेरैले बढेको छ। आज 5वटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ।
अब इन्टरनेसनल न्युज। इजरायल हमास युद्धविराम लम्ब्याउन इजरायल सहमत भएको छ। शनिबार पहिलो चरणको युद्धविराम सकिए लगत्तै रमजान सुरु हुने भएकाले युद्धविराम लम्ब्याउन इजरायल सहमत भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व दूत स्टिभ विटकफले अघि सारेको स्थायी युद्धविरामको प्रस्ताव इजरायलले स्वीकार गरेको भए पनि हमास समूहले भने अनुमोदन गरेको छैन, जसका कारण इजरायलले गाजापट्टीमा मानवीय सहायता पठाउन रोक समेत लगाइदिएको छ। एक रिपोर्ट।
गाजामा युद्धविराम लम्ब्याउन इजरायल तयार भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व दूत स्टिभ विटकफले अघि सारेको अस्थायी युद्धविरामको प्रस्तावलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आइतबार अनुमोदन गरेका हुन्। प्रधानमन्त्री नेतन्याहुले मुस्लिमहरूको रमजान र यहुदीहरूको चाडलाई ध्यानमा राख्दै गाजा युद्धविरामलाई थप 6 हप्ता अर्थात् 42 दिनका लागि अस्थायी युद्धविराम लम्ब्याउन तयार भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। शनिबार पहिलो चरणको युद्धविराम समाप्त भएपछि यस्तो घोषणा गरिएको हो। सो अवधिमा गाजामा हमासको नियन्त्रणमा रहेका बाँकी बन्धकहरू छाड्न पहल गरिने भनिएको छ। स्टिभ विटकफको यो नयाँ प्रस्ताव अन्तर्गत यदि इजरायललाई दोस्रो चरणको वार्ता असफल भएको महसुस भयो भने उसले 42 दिनपछि पुनः लडाईँ सुरु गर्न सक्नेछ। यस्तोमा इजरायलले थप बन्धकहरूको तत्काल रिहाई चाहन्छ भने हमास दोस्रो चरणलाई अघि बढाउन तयार रहेको बताइएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले शनिबार इजरायललाई लगभग 4 अर्ब डलर बराबरको सैन्य सहायता वितरणलाई तीव्रता दिने सहमति भएको पनि बताएका छन्। यसअघि हमासका प्रवक्ता हाजिम क्वासेमले पहिलो चरणकै युद्धविराम लम्ब्याउने प्रस्ताव अस्वीकार गरेको स्थानीय समाचार माध्यमहरूले बताएका थिए। यसैको बदलामा भन्दै इजरायलले गाजा क्षेत्रमा मानवीय सहायताका काम बन्द गरिदिएको छ। तर प्रधानमन्त्री नेतन्याहुले भने हमास सहमत भए युद्धविराम लम्ब्याउन तयार रहेको पनि बताएका छन्। सन् 2023 को अक्टोबर 7 तारिकमा हमासले इजरायलमाथि गरेको आक्रमणपछि गाजामा युद्ध भएको 15 महिनापछि गत जनवरी 19 तारिकमा युद्धविरामको घोषणा भएको थियो। हमासले 33 बन्धक र इजरायलले 2000 कैदीबन्दी मुक्त गर्ने गरी युद्धविराम सम्झौता भएको थियो। सुरुको 6 हप्ताको अवधिमा हमासले इजरायली जेलमा रहेका करिब 2000 प्यालेस्टाइनी कैदीबन्दीहरूको बदलामा 25 जना जीवित बन्धकहरूलाई मुक्त गरिएको थियो भने अन्य 8 जनाको शव इजरायलले फिर्ता लिएको थियो। दोस्रो चरणको वार्तापछि थप बन्धकहरूको रिहाई सहित युद्धको स्थायी अन्त्यका लागि अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। हमासले कब्जामा लिएका 251 बन्धक मध्ये अझै 58 जना बाँकी रहेको प्रारम्भिक जानकारी छ। मध्यस्थकर्ता इजिप्टले इजरायलका साथै सहयोगी कतार र अमेरिकाको प्रतिनिधि मण्डलको उपस्थितिमा दोस्रो चरणको वार्ता सुरु गर्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रोस नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रससँग एक वर्षको सम्झौता गरेको हो। एन्फा महासचिव किरण राई र रसले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। पूर्व प्रशिक्षक भिसन्जो अल्बर्टो एनएसको कार्यकाल जेठ अन्तिममा सकिएको थियो। एनएसको सम्झौता नवीकरण नगरेको एन्फाले गत मङ्सिरमा सम्पन्न ताजिकिस्तान र अफगानिस्तानसँगको त्रिदेशीय कपमा नवीन न्यौपानेलाई अन्तरिम प्रशिक्षकको जिम्मेवारी दिएको थियो। अस्ट्रेलियन नागरिक रस युएफए प्रो लाइसेन्स मान्यता प्राप्त प्रशिक्षक हुन्। रससँग दक्षिण कोरिया राष्ट्रिय महिला टोलीको जिम्मेवारी सम्हालेको अनुभव छ। उनी 2020 देखि 2023 सम्म कोरियाको मुख्य प्रशिक्षक थिए। त्यस्तै रससँग स्विडिस महिला शीर्ष डिभिजन क्लब भिन्सो जियाकेलाई प्रशिक्षण दिएको अनुभव पनि छ। विश्वभरबाट 400को आवेदन परेकोमा एन्फाले सुरुमा 20 जनाको छनौट गरेको थियो। शहीद स्मारक ए डिभिजन क्लब द्वय मछिन्द्र र त्रिभुवन आर्मी क्लबले केपी ओली कप फुटबल च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रिने दावी गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार साँझ 5:30 बजे मछिन्द्र र आर्मी उपाधिका लागि भिड्ने भएका छन्। आइतबार भएको पत्रकार सम्मेलनमा आर्मी र मछिन्द्रले फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जित्ने योजनासहित उत्रने विश्वास व्यक्त गरेका छन्। आर्मीका प्रशिक्षक मेघराज केसीले विदेशी र राष्ट्रिय खेलाडी सम्मिलित मछिन्द्र क्लब उत्कृष्ट देखिएको उल्लेख गर्दै आफ्नो टोली पनि युवा रहेको र पछिल्ला खेलका कमजोरी सुधारसहित केपी ओली कप जित्ने बताए।
हामीले यङ प्लेयरहरूलाई एउटा तयार गरेर चाहिँ हामी चाहिँ उत्कृष्ट हुने लाइनमा चाहिँ गइरहेको छौँ। र भोलिको गेम चाहिँ हामीले आफ्नो पनि यो दुईटा गेममा भएको कमजोरीहरू सुधारेर र मच्छिन्द्र क्लबको पनि दुईटा गेम हेरेर चाहिँ उनीहरूको प्लस पोइन्टहरूलाई चाहिँ रोकेर र माइनस पोइन्टहरूमा चाहिँ हामीले धावा बोलेर चाहिँ हामी यो केपी ओली कप चाहिँ आफ्नो पक्षमा पार्ने चाहिँ हाम्रो प्लानिङ र लक्ष्य चाहिँ रहनेछ। नेपालको फुटबलको सिनेरियो छ, त्यसको चाहिँ सबभन्दा बढी फाइदा चाहिँ त्रिभुवन आर्मी फुटबल क्लबले लिइरहेको छ।
यता मच्छिन्द्रका प्रशिक्षक सन्तोष नेउपानेले फाइनलका लागि शारीरिक र मानसिक रूपमा तयार रहेको उल्लेख गरेका छन्। डिफेन्डिङ च्याम्पियन जस्तै भएर खेल्ने र 90 मिनेटभित्र नै गोल गर्दै जित निकाल्ने उनको विश्वास छ।
छौँ र अलिकति हामीलाई प्रेसर पनि छ, defending champion back to back हामी डिफेन्डिङ च्याम्पियन, यसलाई कसरी होल्ड गर्ने भन्ने नै हाम्रो रणनीति छ र त्यसलाई चाहिँ हामीले चाहिँ 90 मिनटभित्र नै गोल निकालेर नै यो तेस्रोचोटि चाहिँ जित्ने हाम्रो एउटा चाहिँ टार्गेट नै छ। आर्मी पनि एउटा उत्कृष्ट नेपाली घरेलु फुटबलमा उत्कृष्ट टिम हो र उनीहरू चाहिँ युनाइट भन्ने नै, आर्मी भन्ने शब्द नै एउटा युनाइट छ र उनीहरू सँगै खेलिरहेको नै हो। अहिले यो वर्षको चाहिँ अनफर्चुनेटली उहाँहरूले चाहिँ रिजल्ट लिएर आउनु सकेको छैन र ओपोनेन्ट फाइनल पुगेको टिमलाई हामी पक्कै पनि कमजोरी चाहिँ मान्दैनौँ। उहाँहरू पनि अहिले उत्कृष्ट लयमा छ र ओपोनेन्ट दिनेश हेमजन जस्तो उत्कृष्ट भाइहरू पनि फर्ममा कमब्याक गरिसकेको छ र हामी त्योलाई चाहिँ अवेर भएर नै हाम्रो स्ट्राटेजी प्लान चाहिँ भोलिको लागि हामीले बनाइसकेको छौँ।
उक्त फाइनल खेलमा इटालीका लेजेन्ड बुफोन सहित साङ्गीतिक कार्यक्रम पनि हुँदैछ। प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन माओवादी अध्यक्ष प्रचण्डको सुझाव, सरकार असक्षम साबित भइसकेको जसपा अध्यक्ष यादवको टिप्पणी। शेखर शशाङ्क प्रकाशमान निधिदेखि गगन र सिटौलासम्म आगामी 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार बन्ने दौडमा पार्टीभन्दा गुट बनाउन भ्याइ नभ्याइ। फागुनको दोस्रो सातासम्म रहने हिउँदे वर्षामा सरदरभन्दा कम पानी पर्यो। जलवायु परिवर्तनका कारण मौसमी प्रणालीमा असर परेको आकलन। युद्धविराम लम्ब्याउन इजरायल सहमत देखिँदा हमासले भने देखाएन चासो, प्रस्ताव अस्वीकार गरेको भन्दै मानवीय सहायता पठाउन इजरायलले लगायो रोक। र केपी ओली कप फुटबलको उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रिने मच्छिन्द्र र त्रिभुवन आर्मी क्लबको दावी। फाइनल खेल हेर्न इटालीका पूर्व गोलकिपर बुफोन पनि नेपालमा।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।